बोलीले यो संसारमा धेरै कुरा समेट्छ। हेर्नुहोस्, तपाईँको सुन्दर बोली, मिठो शब्दले गर्दाखेरि तपाईँसँग टाढा भएका मानिसहरू पनि नजिक हुन्छन्। आज कति आफन्तहरू, कति साथीभाइले भन्नुहुन्छ मेरो नजिकै मान्छे हो तर बोल्नै मन लाग्दैन। किन बोल्न मन लाग्दैन भने उसको व्यवहार नराम्रो छ। मेरो आफ्नै नजिकको दाइ हो, दिदी हो, भाइ हो, काका हो, काकी हो भनिन्छ, तर यसो देखे पनि नदेखेको झैँ गर्न मन लाग्छ। किन त्यस्तो लाग्छ भने उनीहरूले नजिक हुँदा हामीलाई त्यसरी हेपेर बोलिदिन्छन्, पेलेर बोलिदिन्छन्, होइन, नकारात्मक टिका टिप्पणी गरिदिन्छन्, एकदम रुखो बोली हुन्छ। त्यसले गर्दा हामीलाई भेट्ने मन लाग्दैन। तर कहाँको कहाँको मान्छे हुन्छ तर उसँग भेट्न मन लाग्छ, चिया खान मन लाग्छ, दुई चार शब्द आफ्नो मनका भावनाहरू सेयर गर्न मन लाग्छ। किनभने रगतको नाता त छैन तर भावनाको नाता नजिक छ। उसले एकदम राम्रो व्यवहार गरिदिन्छ, परेको बेला सहयोग पनि गरिदिन्छ, कति कुराहरूमा सम्झाउँछ पनि। गलत कार्य गरिराख्दाखेरि हामीले त्यसै त्यसै हामीलाई प्रिय लाग्छ। किन नजिकको मान्छे टाढा हुनु र टाढाको मान्छे नजिक हुनु, यो बिचमा के छ? शब्द नै छ, बोली नै छ, व्यवहार नै छ, शिष्टता नै छ, हो कि होइन भन्नुहोस् त? योभन्दा टाढाको कुरा त छैन। त्यसकारणले बोल्दा विचार गरौँ, आफूले बोल्दै गरेको शब्दले अरूलाई कतिको असर गर्छ भनेर सोच्ने गरौँ।